Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Shukraraj tropical तथा सरुवा रोग अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मी गरी 16 जना अस्पतालकै क्वारेन्टाइनमा बसिरहेका छन्। प्रत्यक्ष रूपमा कोरोना भाइरस कोभिड-19 का बिरामीको उपचार र हेरचाह गर्ने स्वास्थ्यकर्मी एक सातादेखि क्वारेन्टाइनमा बसेका हुन्। कोभिड-19 का बिरामी हेर्ने स्वास्थ्यकर्मी संक्रमित हुने र परिवारमा सार्ने सम्भावना रहने भएकाले उनीहरूलाई क्वारेन्टाइनमा राखिएको अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीले बताए। केही स्वास्थ्यकर्मीका घरमा मधुमेह, मृगौला जस्ता दीर्घरोगी, बालबच्चा र वृद्ध वृद्धा भएकाले घर नगएका हुन्। उनले भने, केहीलाई घरबेटी र समुदायले राम्रो व्यवहार गरेनन्। कोभिडका बिरामी अस्पतालमा भर्ना भएसम्म ती स्वास्थ्यकर्मीलाई क्वारेन्टाइनको व्यवस्था गरिने उनले बताए। घरमा जोखिम सदस्य नभएका चिकित्सक भने ड्युटी सकेर घरै फर्किएका छन्। उनका अनुसार कोभिड संक्रमित बिरामी उपचार गर्नेलाई क्वारेन्टाइनमा राखिने अन्तर्राष्ट्रिय अभ्यास हो। आइसोलेसन वार्ड छिर्ने स्वास्थ्यकर्मीलाई सक्दो जोगाएका छौँ, अनिवार्य रूपमा पिपिई लगाउँछन्। उनले भने, यसो गर्दा बिरामीबाट संक्रमण सर्ने सम्भावना न्यून हुन्छ, तैपनि समुदायमा त्रासमा नहोस् भनेर क्वारेन्टाइनमा राखेका छौँ। स्वास्थ्यकर्मी नै बढी जोखिममा भएकाले सकभर सबैलाई आइसोलेसनमा नखटाइएको उनले बताएका छन्। स्वास्थ्यकर्मी बस्ताका लागि टेकुकै राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रमा व्यवस्था गरिएको छ। तालिम लिने सबै कर्मचारी घर फर्केपछि केन्द्रको भवन पुरै क्वारेन्टाइन प्रयोजनका लागि तयार पारिएको छ। अस्पतालमा कोभिड पोजिटिभ बिरामी फेला परेपछि खानाको ठेक्का लिएको चमेना गृहका सञ्चालक समेत भागेको डाक्टर राज भण्डारीले बताए। स्वास्थ्यकर्मीका लागि खाना समस्या भएपछि स्वास्थ्य मन्त्रालयले खुवाउने बाचा गरे पनि पूरा गरेन उनले भने। लकडाउनले गर्दा कतै बाहिरबाट खाना ल्याउन पनि सम्भव भएन अनि अस्पतालमै खाना खाजा पकाइरहेका छौँ। भोलि महामारी फैलिएर सबै स्वास्थ्यकर्मीलाई क्वारेन्टाइनमा राख्नुपर्ने स्थिति आयो भने अस्पतालमा ठाउँ नभएको र खुवाउनका लागि आर्थिक क्षमता पनि नभएकाले मन्त्रालयले सघाउनु पर्ने उनले बताए। आइसियुमा खटिने र एनेस्थेसियामा विशेषज्ञ, श्वास प्रश्वास विशेषज्ञ र नर्सिङ कर्मचारी अभाव भएको उनको भनाइ छ। कोभिडका गम्भीर बिरामी राख्नका लागि अस्पतालमा 20 बेडको आइसियु कक्ष छ, तर आइसियुमा चाहिने अक्सिजनको व्यवस्था गर्न मुस्किल भएपछि अस्पतालले अक्सिजन फ्ल्याट राख्ने तयारी गरिरहेको छ। भोलि आइसियुमा बिरामी भर्ना भइहाले भने एउटा अक्सिजन सिलिन्डरले एक घण्टा पनि धान्दैन, डाक्टर राज भण्डारीले भने। एक वर्षलाई पुग्ने अक्सिजन हामी आफै उत्पादन गर्छौँ, मेसिन चाहिँ आउन बाँकी छ। पुरुष उपचार कक्ष भत्काएर आइसियु विस्तार गर्न थालिएको छ। आइसियुमा भर्ना भएका एचआईभी र श्वास प्रश्वासका बिरामीलाई पाटन र वीर अस्पताल पठाइएको छ। कुनै पनि सरुवा रोगका बिरामी हामी लिँदैनौँ उनले भने। केही समयका लागि कोरोनामै लक्षित हुन्छौँ, संक्रमण नफैलियोस् भनेर बिरामी लैजाने र स्वास्थ्यकर्मी हिँड्ने बाटो समेत अलग बनाइएको छ। संक्रमण समुदायमा नपुगोस् भनेर बिरामी र स्वास्थ्यकर्मीले प्रयोग गरेका कपडा अस्पतालमै धोइन्छ। अस्पताल जन्ने फोहोर संक्रमण मुक्त बनाउन अटोक्लेभ र उपकरण समेत लगाइने डाक्टर राज भण्डारीले बताए। अस्पतालका फोहोर बाहिर लगिएको छैन उनले भने। उपकरण आएपछि संक्रमण मुक्त बनाएर मात्रै पठाउँछौँ। भाइरस संक्रमण कम गर्न अस्पताललाई दैनिक डिसइन्फेक्ट गर्ने गरिएको छ। अस्पताल वरपर क्यालोरिन पाउडर छर्किएको छ। काठमाडौँ महानगरपालिकाले स्प्रे छर्ने गरेको छ। दिनको एकपटक अस्पतालमा सबै वार्डमा सामग्री डिटोल पानीले मुछ्ने गरिएको छ। केमिकल धुवाँ बनाएर सबै वार्डलाई संक्रमण मुक्त बनाउँछौँ, डाक्टर राज भण्डारीले भने। एउटा बिरामी निस्किने बित्तिकै आइसोलेसन वार्डलाई संक्रमण मुक्त बनाउँछौँ। अस्पताललाई थप तयारी गर्ने तयारी समेत भएको छ उनले भनेका छन्।